नमस्कार, म चाहिँ समिरा पोखरेल, NCC student, class 12।
म चाहिँ आशिका चौधरी, NCC student, class 12।
म चाहिँ मौसम रेग्मी, NCC student, class 12।
नमस्कार, म शम्भु राई, नेपाल कम्प्युटर सेन्टरको अकाउन्ट शिक्षक। भाइ बहिनीहरूलाई फेरि पनि मैले अर्को भिडियो लिएर आइसकेको छु। यो प्रब्लम चाहिँ हामीले सँगै गर्ने भनेर यो एनइबी क्वेसन 2079 को क्वेसन्स मैले लिएर आइसकेको छु। यो भाइ बहिनी हामी मिलेर गर्दैछौँ। यो भनेको 2079, 79 सेट बी, सेट बीबाट हो। 2079, यो 79 सेट बीबाट क्वेसन्स लिएर आइसकेका छौँ। यो चाहिँ हामी मिलेर गर्दैछौँ, सबैजना मिलेर गर्दैछौँ। मैले एक एकजना गर्दै यहाँ भाइ बहिनीहरूलाई बोलाउन गइरहेको छु। ल मौसम भाइ आउँ त, मौसम भाइ। ल ल भाइ, यहाँनिर हेर क्वेसन। हाम्रो यो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हामीले बनाइरहेका छौँ। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट सिआरएस, यहाँ हेडिङ लेख्ने ठाउँ नभएर लेखिएन। कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हेडिङ हो। हामीले हाम्रो बेस भनेको के दिएको छ भन्दा net profit as per cost account दिएको छ। बेस हाम्रो बेस दिएको के दिएको छ अरे? Net profit as per cost एकाउन्टको आधारमा दिएको छ। फाइनेन्सियल एकाउन्टमा कति हो नेट प्रफिट भनेर हामीले कस्ट एकाउन्टबाट सुरु गरेर फाइनेन्सियल एकाउन्टमा हामी निकाल्ने काम गर्छौँ। यसरी निकाल्दैछौँ। अब यहाँनिर मैले लेखी पनि सकेको छु। धेरै समय चाहिँ नलागोस्, भिडियो धेरै लामो नहोस् भनेर यहाँ फर्मेटहरू सबै बनाएर यो बेस यहाँ लेखिसकेको छु। किन कस्ट एकाउन्टै लेखियो भन्दा हाम्रो नेट प्रफिट कस्ट एकाउन्टको दिएको छ, हामीले फाइनेन्सियल एकाउन्टको कस्ट निकाल्दैछौँ, net profit as per cost account निकाल्दैछौँ। अब यहीँ पढ्ने हाम्रो मौसम भाइलाई मैले यहाँ सोध्न गइरहेको छु। भाइ, यो फ्याक्ट्री एक्सपेन्सेसलाई के गरिन्छ? हामीले कस्ट एकाउन्टको आधारमा गर्दैछौँ, net profit as per cost एकाउन्टको आधारमा गर्दैछौँ। ल हेर त, फ्याक्ट्री एक्सपेन्सेसलाई प्लस गरिन्छ कि माइनस गरिन्छ? यहाँ हेर त सरसरी, यहाँ क्वेसनमा हेर।
सर, फ्याक्ट्री एक्सपेन्सेसलाई लेस गरिन्छ।
लेस गरिन्छ। किन लेस गरिन्छ भाइ?
किनभने खर्च कम छ कस्ट एकाउन्टमा।
गुड। ल धन्यवाद भाइ, मैले भाइलाई धन्यवाद दिएँ। भाइले भनेको एकदम ठिक छ। यहाँनिर कस्ट कम छ, यहाँ 27,000 छ, यहाँ 25,000 छ। हाम्रो रुल्स के छ भन्दाखेरि खर्च बढी भयो भने त्यसलाई के गरिन्छ भन्दा प्लस गरिन्छ, खर्च कम भयो भने त्यसलाई के गरिन्छ? माइनस गरिन्छ। अर्को आम्दानी र नाफा, आम्दानी र नाफाका कुराहरू भए। आम्दानी बढी भयो भने यसलाई के गर्ने भन्दा माइनस गर्ने, आम्दानी कम भयो भने यसलाई के गर्ने भन्दा यसलाई चाहिँ प्लस गर्ने गरिन्छ। अब यहाँ नाफाका कुरा पनि हुन्छ, आम्दानी र नाफा एउटै हो। अब म इङ्ग्लिसमा पनि भनिदिन्छु, more expenses plus, less expenses minus, more profit and income minus, less income and profit or gains plus गरिन्छ। मौसम भाइले भनेर गइसक्नु भएको छ। यो फ्याक्ट्री एक्सपेन्सेस के हुन्छ भन्दा फ्याक्ट्री एक्सपेन्सेसलाई के गरिन्छ भन्दा यसलाई लेस गरिन्छ भन्नुभयो। किनभने कस्ट एकाउन्टको बेसमा गर्दैछौँ हामीले। यहाँनिर कम्पेरिजन दुईटा एकाउन्टको हुन्छ हाम्रो कम्पेरिजन। हेरौँ त, यहाँ 27,000 दिएको छ, यहाँ 25,000 भनेपछि यहाँ कम भयो भएन? 2,000ले कम भयो। यसलाई के गरिन्छ? लेस गरिन्छ। मैले यहाँ लेस भनेर लेखी पनि हालेँ, यहाँनिर लेस भनेर लेखेँ, जम्मा यहाँनिर यो लेखिराखेँ। अहिले फ्याक्ट्री एक्सपेन्सेस, एकैछिन नबोलाउँ है बहिनीहरू, Factory expenses under recovered in
फाइनेन्सियल एक्काउन्टमा चाहिँ बढ्नु भएकोले हो।
कस्ट एकाउन्ट भन्नु पर्यो। ल, factory expenses under recovered in cost account. Factory expenses चाहिँ यो एक्सपेन्सेस हो, खर्च कम भएछ। कतिले कम भयो भन्दा 2000ले कम भयो। यहाँ हेर्नुहोस् त, यहाँ 25,000 छ, यहाँ 27,000 छ, 2000ले कम भयो ए कस्ट एकाउन्टमा। त्यसैले कस्ट एकाउन्टमा यसलाई के गरिन्छ? लेस गरिन्छ। अब हेरौँ अर्को हाम्रो इन्ट्रेस्ट रिसिप्ट छ। यसको लागि मैले आशिका बहिनीलाई बोलाएँ। ल आशिका बोनु आउनुहोस् त। ल आशिका बोनु, यो हेर्नुहोस् त, इन्ट्रेस्ट रिसिप्टलाई चाहिँ प्लस गरिन्छ कि माइनस गरिन्छ? हामीले कस्ट एकाउन्टको आधारमा गर्दैछौँ। मजाले क्वेसन्स हेर्नुहोस्।
इन्ट्रेस्ट रिसिप्टलाई प्लस गरिन्छ सर।
यसलाई प्लस गरिन्छ। किन प्लस गरिन्छ होला?
आम्दानी बढी भएको।
आम्दानी बढी भएकोले गर्दा कि कम भएकोले गर्दा? हेर्नुहोस् त एकपल्ट, कस्ट एकाउन्टमा आम्दानी बढी छ कि कम छ?
कम छ, कस्ट एकाउन्टमा आम्दानी कम।
आम्दानी कम भएकोले गर्दा यसलाई के गरिन्छ?
फाइनेन्सियल एकाउन्टमा चाहिँ बढी।
फाइनेन्सियल एकाउन्टमा बढी छ, फाइनेन्सियल एकाउन्टमा कस्ट दिएको छ। फाइनेन्सियल एकाउन्टमा बढी छ भने यहाँ कस्ट एकाउन्टमा चाहिँ जिरो रहेछ, ड्यासै रहेछ, हो कि होइन?
हजुर।
अब भाषा कसरी लेख्न सकिन्छ भने नि, जस्तो भाषा यहाँनिर ए नै दिएँ मैले, यहाँनिर interest receipt in final account, financial account लेख्दा पनि भयो होइन? यसरी भाषा मिलाएर लेख्न सकिन्छ। यसरी नै लेख्ने, interest receipt in financial account. Financial अकाउन्टमा के भयो भन्दा आम्दानी बढी भयो, तर हामीले के को बेसमा गर्दैछौँ?
बढी भयो। कस्ट एकाउन्ट।
कस्टको। कस्टमा चाहिँ के भयो? इन्ट्रेस्ट रिसिप्ट आम्दानी के भयो? कम भयो।
कम भयो।
कम भएपछि यसलाई के गर्ने?
एड गर्ने।
प्लस गर्ने। Thank you Ashika Bhanu. ल भनेपछि यहाँ 5000 के हुने रहेछ? जोडिने रहेछ।
आम्दानी कम फाइनेन्सियल बढी।
ल मैले फेरि अर्को ट्रान्जेक्सन गर्नका लागि यो दुईटा सक्यो, समिरा बहिनीलाई बोलाइहालेँ। समिरा बहिनी आउनुहोस् त। ल क्लोजिङ स्टक, हाम्रो क्लोजिङ स्टकलाई इन्कम भनिन्छ कि इन्कमको रूपमा ट्रिट गरिन्छ कि एक्सपेन्सेसको रूपमा ट्रिट गरिन्छ? इन्कमको रूपमा। गुड। क्लोजिङ स्टकलाई इन्कमको रूपमा ट्रिट गरिन्छ। अब यहाँ हेर्नुहोस् त, यो सिआरएसमा यसलाई जोडिन्छ कि घटाइन्छ?
जोडिन्छ।
जोडिन्छ। किन जोडिन्छ?
किनकि कस्ट एकाउन्टमा आम्दानी कम भएको।
कस्ट एकाउन्टमा आम्दानी कम भएकोले। कस्ट एकाउन्टमा 1,25,000 छ, तर फाइनेन्सियलमा कति छ? 1 लाख कति छ? 37,000 छ। ल धन्यवाद बुनु। अब यो क्लोजिङ स्टक पनि के छ? Under valuation in cost account छ। भाइ बहिनीहरू, अब यसलाई भाषा लेख्दा कसरी लेख्ने त? यहाँ त ल्याङ्ग्वेज लेखेको छैन। अब closing stock under valuation in cost account लेख्दा पनि भयो, अथवा closing stock over valuation in final account भनेर पनि लेख्दा भयो। ल्याङ्ग्वेज यसरी लेख्न सकिन्छ। अनि यसलाई के गरिदिने? हामी जोड्न सक्छौँ। अब यहाँ बी लेखौँ, क्लोजिङ स्टक अन्डरै लेखेँ मैले, ओभर लेख्दा फाइनेन्सियल अकाउन्ट लेख्नु पर्थ्यो। Closing stock under valuation in cost account. Cost एकाउन्टमा के भयो? अन्डर भ्यालुएसन भयो, आम्दानी कम भयो। कतिले? 12,000ले। कतिले अरे? 12,000ले। यसलाई हामी जोड्छौँ। ल जोडौँ। जोड्दाखेरि कति निस्किन्छ त भन्दा, ल जोडेर देखाउँ त। जोड्दाखेरि 82,000 आयो। यो दुईटा यहाँ 70,000, 70मा 12,000 जोड्दा 82,000 भयो। 82,000बाट कति घटाउनु पर्यो? कति घट्यो 82,000बाट? यहाँ सिधै लेखौँ, 82,000बाट 2,000 घट्दा 80,000 आयो। यो चाहिँ के हो? Net profit as per के हो यो?
Final financial net profit as per financial account कति आयो? 80,000 आयो। भाइ बहिनी हो, म फेरि एकपल्ट सरर एकपल्ट फेरि अन्तिममा बुझाउन चाहन्छु। हेर्नुहोस्, यहाँ क्वेसनले हामीलाई के दिएको छ भन्दा नेट प्रफिट के को दिएको छ? कस्ट एकाउन्टको दिएको छ। फाइनेन्सियल एकाउन्ट कति हो भनेर निकाल्नु पर्ने हुन्छ हामीले। अब यहाँ सरसरी हामीले net profit as per cost account लेखिहाल्ने, 65,000 देखाइदिइहाल्ने, 65,000 दिएको छ। अब हेरौँ एड हुने आइटम के के छन् भनेर हेर्दा पनि भयो। सुरुदेखि नै हेरौँ हामीले। फ्याक्ट्री एक्सपेन्सेस यहाँ कम छ, फाइनेन्सियलमा 27,000 छ, यहाँ 25,000 छ भनेपछि खर्च कम हुन साथ त्यसलाई के गर्छौँ हामी? लेस गरिदिइहाल्छौँ। खर्च कम less, less expenses minus, less expenses minus होइन, खर्च कम यसलाई माइनस गरिदिइहाल्ने। अब इन्ट्रेस्ट रिसिभ भनेको छ। इन्ट्रेस्ट रिसिभ जहिले पनि फाइनेन्सियल एकाउन्टको आइटम हो, यो इन्कम हो। फाइनेन्सियल एकाउन्टमा इन्कम बढ्यो भने कस्ट एकाउन्टमा इन्कम घट्यो भन्ने अर्थ लाग्छ। इन्कम घट्नु भनेको अथवा आम्दानी कम हुनु भनेको यो प्लस हो, त्यसैले यसलाई प्लस गरियो। अब closing stock is treated as a income. Closing स्टकलाई इन्कमको रूपमा ट्रिट गरिन्छ। के भएछ त इन्कम भन्दा कस्ट एकाउन्टमा 25,000 छ, 1,25,000, यहाँ 1,37,000, 12,000 कम छ कस्ट एकाउन्टमा, त्यसैले इन्कम कम भयो। यहाँ पनि के भयो? इन्कम लेस भयो, आम्दानी कम भयो, त्यसैले यसलाई के गरियो? जोडेर देखाइयो। अब यो प्लस आइटमहरूलाई जोड्दाखेरि 82,000 आयो, अनि लेस आइटम 2,000 लेस गर्दाखेरि चाहिँ जम्मा 80,000 आयो। यहाँ 82,000, 2,000 लेस गर्दा 80,000 आयो। यो थियो 2079 सेट बी को एनइबी क्वेसन। भाइ बहिनीहरू, भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा छोड्नुहोला। भाइ बहिनीहरूलाई कुनै सिआरएससँग सम्बन्धित कुनै गाह्रो लागेको भिडियो छ भने कमेन्ट बक्समा फोटो खिचेर हालिदिनु होला। त्यसको भिडियो बनाइवरी नेपाल कम्प्युटर सेन्टरको युट्युब च्यानलमा अपलोड गर्नेछु भन्दै आजको अनलाइन क्लास यहीँ अन्त्य भएको जानकारी गर्न चाहन्छु। हस्त, धन्यवाद, शुभ दिन।